तपाईको नागरिक एप लगइन भइरहेको छैन, तपाईको नागरिक एप बिग्रेर हैरान हुनुभएको छ। अब तपाईले आफ्नो नागरिक एपलाई कसरी ठिक गर्ने त? यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। तपाईको नागरिक एप लगइन भइरहेको छैन, सबैभन्दा पहिला तपाईले यो कुरा बुझ्नुपर्ने हुन्छ। तपाईले आफ्नो नागरिक एपलाई चारवटा डिभाइसभन्दा माथि तपाईले अन गर्न सक्नुहुन्न। त्यसैले तपाईँ नागरिक एप लगइन भइरहेको छैन भने तपाईले यो सोच्नुहोस् कि तपाईको पनि नागरिक एप चारवटा डिभाइसभन्दा माथि तपाईले अन गरिसक्नु भएको छ। त्यत्तिकै तपाईले एपलाई अनइन्स्टल गरेर छोड्नुभयो अनि फेरि तपाईले आफ्नो नागरिक एपलाई लगइन गर्न कोसिस गरिरहनु भएको छ, लगइन नै भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईले आफ्नो नागरिक एपलाई मजाले युज गर्न पाउनु भएको छैन, कुनै पनि समस्या तपाईको लगइन भइरहेको छैन भने तपाईले यो भिडियोको कमेन्टमा पक्कै पनि तपाईले आफ्नो समस्या राख्नुहोला। म पक्कै पनि कमेन्ट हेरी तपाईको नागरिक एपलाई 5 मिनटभित्रमा अन गरेर देखाउनेछु। धेरै साथीहरूले चाहिँ नागरिक एप लगइन भएन, समस्या भयो भने चाहिँ इमेल गर्नुहुन्छ, भाइबरमा कल गर्नुहुन्छ। त्यस्तो होइन साथीहरू, त्यो कुरा तपाईको सुनाइ हुँदैन। यो भिडियोको कमेन्टमा तपाईले भन्न सक्नुहुन्छ, म 5 मिनटभित्रमा तपाईको ठिक गरेर तपाईलाई बुझाउनेछु।